दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। दर्शकबिन, गत माघको 27 गते पूर्व सचिव अर्जुन कार्की पत्नी मुना कार्की र कामदार विजय चौधरीको हत्या भएको थियो। त्यस पछाडि विजयको आत्महत्या र मुना कार्कीको हत्या प्रकरणलाई लिएर विभिन्न टीका टिप्पणी तथा शङ्का उपशङ्काहरू उब्जिरहेका छन्। लामो समयदेखि घरेलु कामदारका रूपमा रहेका विजय चौधरीले मुनाको हत्या गरेको भन्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा नै धेरै मानिसहरूले प्रश्न उठाइरहेका छन्। यसैबीच मुना कार्की हत्या प्रकरणमा रहेका डिजिटल इभिडेन्सहरू र मोबाइल तथा पेन ड्राइभलाई फोरेन्सिक ल्याबमा लगी परीक्षण गरिएको छ। पूर्व सचिव अर्जुन कार्की पत्नी मुना कार्की र कामदार विजय चौधरीले प्रयोग गरेका मोबाइल फोन र पेन ड्राइभको डिजिटल फरेन्सिक रिपोर्ट प्रहरीले प्राप्त गरिसकेको छ। रिपोर्ट 7 जिबीभन्दा बढी फाइलको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक टेक प्रसाद राईले रिपोर्ट अध्ययन गरिसक्न अझै केही दिन लाग्ने बताएका छन्। तर हालसम्म प्राप्त विवरण अनुसार रिपोर्ट नर्मल छ। रिपोर्टको केही अंश हेरिसकेको छ, बाँकी हेर्दैछन्। वरिष्ठ प्रहरी उपरीक्षक राईले भने रिपोर्टमा केही शङ्कास्पद देखिन्न, नर्मल नै छ, कन्टेन्टहरू अझै हेर्दैछौँ। नेपाल प्रहरीको फरेन्सिक विभागको टोलीले घटना भएकै दिन माघ 27 गते विजयले प्रयोग गरेको मोबाइल फोन र पेन ड्राइभ अनि मुनाले प्रयोग गरेको मोबाइल फोन लगेको थियो। डिजिटल फरेन्सिक ल्याबमा मोबाइल फोन र पेन ड्राइभको परीक्षणपछि प्रहरीलाई प्रतिवेदन बुझाएको छ। प्राप्त प्रतिवेदनलाई प्रहरीले अध्ययन गरिरहेको छ। ल्याबमा लगेर हेर्दा डिलिट गरिएका सन्देशदेखि फोटो, भिडियो जे भए पनि 99.99% देखिन्छ। वरिष्ठ प्रहरी उपरीक्षक राईले भने दुवैजनाको मोबाइल फोनमा आंशिक अध्ययन गरिसक्दा नर्मल देखियो। पेन ड्राइभमा विजयको मात्रै फोटो देखिएको छ। डिजिटल फरेन्सिक ल्याबमा मृतकद्वय मुना र विजय बीच मोबाइल फोनमा कुनै शङ्कास्पद संवाद भए नभएको र सन्देश पठाउने कार्य भए नभएको परीक्षण गर्न लागि हो। तर रिपोर्टको आंशिक अध्ययन गरिसकेका प्रहरीलाई हत्याको कारण खोतल्न त्यति सजिलो देखिएको छैन। यसअघि फागुन 2 गते प्रहरीलाई प्राप्त शव परीक्षण प्रतिवेदन पोस्टमार्टम रिपोर्ट अनुसार मुनाको मृत्युको कारण लिगेचर स्ट्रेङ्गुलेसन खुलेको थियो, यो जसको अर्थ डोरीले घाँटीमा बलपूर्वक कसेर सास फेर्न नदिई मारिएको भन्ने हुन्छ। रिपोर्टमा विजयको मृत्युको कारण भने ह्याङ्गिङ, आफ्नै तौलले तानेर निसासिएर मृत्यु भएको खुलेको थियो। गत माघको 27 गते कार्की निवासकै भान्सा कोठामा मुना गम्भीर अवस्थामा फेला परेकी थिइन्, जसको उपचारका लागि ललितपुरकै सिटी हस्पिटलमा पुर्याए लगतै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। चौधरीको भने कार्की निवासमै मृत अवस्थामा फेला परेका थिए, नाइलनको डोरी चुन्डिएको थियो। दर्शकबिन, यसरी हेर्दाखेरि फोरेन्सिक ल्याब रिपोर्टले पनि मुना र विजय बीच कुनै पनि शङ्कास्पद गतिविधि नभएको लगभग खुलिसकेको छ। यस अर्थमा हेर्दा किन विजयले नै मुनाको हत्या गरे त? अर्कातिर विजयका पिता जानकीलालले सीसीटीभी फुटेजमा देखिएको फोटो आफ्नो छोराको नभएको दावी गरिरहेका छन्। यसरी हेर्दा उक्त घटना झन भन्दा झन शङ्कास्पद रहेको छ। हत्या गर्नुकै कारण कुनै नदेखिएपछि विजयले नै उक्त घटना घटाएका हुन् या कसैले प्रयोग गरेर अथवा रहस्यमय तरिकाले उनको हत्या गरिएको हो, अझ धेरै रहस्यमय बन्दै गएको छ। तपाईलाई कस्तो लाग्छ? के साँच्चीकै मुना कार्कीको हत्या विजय चौधरीले गरेका हुन् या यसबीच अन्य कुनै षड्यन्त्र वा रहस्य रहेको हुन सक्छ? आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामी यो केसलाई निरन्तर फलोअप गरिरहनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।